हजुरलाई स्वागत छ मनोरञ्जनको साथीमा।
नमस्ते हजुर।
जस्तै अहिले यो देशव्यापी चाहिँ एउटा रवि लामिछाने चाहिँ एउटा अन्यायमा परिराख्नु भएको छ होइन, नेपाली 3 करोड जनताको एउटा ढुकढुकी बन्न सफल रवि लामिछाने जुन चाहिँ पुरा सैनिकको हत्याको विषयमा चाहिँ उहाँलाई चाहिँ अब समातिएको छ होइन, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले अहिलेसम्म जुन त्यो बाहिर निक्लिएको भिडियो छ नि, त्यसलाई हामीले रिसर्च गरेर हामी जुन अस्ति हामी त्यसको आउट भयो, हामी बसेर तपाईँको केही पूर्व प्रहरी प्रशासनका उच्च स्तरको व्यक्तित्वहरूसँग बसेर मैले धेरैचोटि रिसर्च गऱ्यौँ। त्यहाँ बसेर हामीले त्यो रिसर्च गरेर हेर्दाखेरि त्यहाँ हामीले 20 मिनटको भिडियो भन्ने कुरो देखाएको थियो पहिला, र पछि त्यसमा एडिट गरेर तपाईँको 8 मिनट समथिङ 11 सेकेन्ड कति 25 सेकेन्डको समथिङको छ। त्यो हेरेर हामीले रिसर्च गर्दा कस्तो महसुस हामीले गऱ्यौँ भने 1 मिनट कटिने बित्तिकै 1 मिनट 1 सेकेन्डमा तपाईँको सम्म चाहिँ तपाईँको चाहिँ केही त्यसमा सिरानीहरू केही पनि आउँदैन, ठ्याक्कै 1 मिनट सकिने बित्तिकै त्यो सिरानी आउँछ।
त्यहाँ कसैको हात पनि छ भनेर चाहिँ कतिले चाहिँ मार्किङ गरेर पनि सामाजिक सञ्जालमा लागेको देखिन्छ होइन, त्यो के हो, हातै हो जस्तो लाग्छ तपाईँलाई?
होइन, एकदमै त्यो हामीले हेरेको कुरो अनुसार हामीले रिसर्च गर्दाखेरि तपाईँको हात नहुने हो भने हल्लिँदैन। एउटा राम्रोसँग तपाईँ हामीले बुझ्ने कुरा त्यो हल्लियो कि हल्लिएन, यथास्थितिमा छ भने चाहिँ त्यो होइन है भन्ने छ। अब त्यो जस्तै कुर्सी छ भने कुर्सी निलो कसरी भयो, त्यो पनि तपाईँ कपडाको छ।
जस्तै उहाँको चाहिँ त्यो सुसाइड भिडियो बनाउनुभन्दा अगाडि बनाइरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ
तपाईँलाई एउटा कुरो सरासर एउटा कुरो के भने अब जुन एडिट गरेर आएको भिडियो छ नि, यो भिडियो एकदमै फ्याक हो, यो एडिट किन गरियो? ठिक छ, रवि लामिछाने एकदमै दोषी नै हुन्, म भन्न चाहन्छु कि रवि लामिछाने एकदमै दोषी नै हो, किनभने एकदमै फटा चोर हो यो। ल रवि लामिछाने चोर र डाँकै हो ल, किनभने किन अपराध किन गरेनन् रविले? कमसेकम विदेशमा बसेका महिलाहरू आपत र विपद र सङ्कट परेर देशमा लिएर आएर चाहिँ उद्धार गरे, त्यो भयङ्कर अपराध गरे। विदेश जान लागेका चाहिँ हजारौँ युवाहरूलाई सही मार्गमा लिएर आए, त्योभन्दा ठुलो अपराध के हो ल भन्नुहोस् त? तपाईँलाई कस्तो महसुस लाग्छ? तपाईँ आफै एउटा पत्रकार हुनुहुन्छ, एउटा चाहिँ युट्युब चलाउनु भएको छ, नेपाल सरकारले तपाईँको जस्ताको तस्तै भिडियो किन ल्याउन सकेन, किन पत्रकार गर्न सकेन? हर त उ गरेर जबरजस्ती तपाईँको के अरे अपहरण केसमा अपहरण तरिकाले किन चाहिँ समातेर लिएर लानु पर्यो? त्यहाँ पत्रकार थिएनन् के? हाम्रो देश नेपालमा पत्रकारै छैनन्? किन आत्तिनु पर्यो सरकार? किन आत्तिनु पर्यो प्रहरी प्रशासन? किन आत्तिनु पर्यो भन्नुहोस् ल? रवि लामिछानेको कारणले चाहिँ नि कुणासैनीको हत्या भएछ मानौँ, उदाहरणको लागि मानौँ, उसको उदाहरण नै भएछ, ऊ मर्यो ठिक छ, 17,000 मान्छे मारेको प्रचण्डजीले रविले लामिछानेलाई 5 वर्षको लागि जेल हालौँ ठिक छ, 17,000 मान्छे मारेको प्रचण्डलाई कति वर्ष जेल हाल्नु पर्यो? 5,000 वर्ष। के अब हामीले सत्य बोल्नै नहुने भयो? यदि हामीले सत्य बोल्नै नहुने र लोकतन्त्रमा यस्तै लोड गर्नुपर्ने छ भने 2/3 बहुमतको सरकारले हाम्रो आँखा फुटियोस् अथवा हाम्रो आँखामा कालो टोपी टप्पी पिट्टी लगाएर चाहिँ हिँड्न परोस्, कमसेकम कसैले देख्दा पनि देख्दैनन्, हेर्न पनि पाइँदैन, कमसेकम आँखा फुटेपछि त हामीले हेर्न पनि पाइएन, के गरेर कसो गरेर थाहा भएन, जति लुट गरे पनि हुन्छ। अनि के कसले प्रश्न गर्ने त्यहाँ? मैले देखेँ भने कसले भन्ने छ प्रश्न के?
जस्तै यो आज नेपालले चाहिँ जुन भिडियो पब्लिस गर्यो जो चाहिँ 8-20 मिनट 23 मिनट समथिङ थियो भनिन्छ होइन, तर त्यो चाहिँ 8 मिनटको भिडियो मात्रै एडिट गरेर लगाइयो भनेर छ। जुन यो चाहिँ भिडियो चाहिँ एउटा प्रशासनले जिम्मेवारी लिनुपर्ने, खास प्रशासनले लिनुपर्ने भिडियो चाहिँ एउटा युट्युब च्यानलको थ्रुबाट चाहिँ आउट भयो होइन।
एउटा कुरो के सुन्नुहोस्, म आफै अपाङ्ग तथा असहाय सरकारको अध्यक्ष भएर मैले 40-42 जना अपाङ्गहरू पालेर राखेको छु। एउटा हाम्रो तपाईँको घर परिवारमा तपाईँ विदेश जाँदा तपाईँले बाबुआमासँग के सल्लाह गर्नु नगरिकन फ्याट्टै जानुहुन्छ कि केही श्रीमती आफ्नो सोचेर के गर्नुहुन्छ?
सल्लाह गरेरै जान्छ।
सल्लाह गरेर जानुहुन्छ नि। हो, त्यो प्रहरी प्रशासनले के गर्नु पर्थ्यो?
त्यसमा सोधपुछ हुनु पर्थ्यो होला, त्यो विषयमा चाहिँ अब जानकारी खोज्नु पर्थ्यो होला।
त्यो थिएन त, त्यो थियो त, त्यो प्रोसेसहरू सबै थिएन त।
भनेपछि यसको मतलब यो चाहिँ हो कि प्रशासन पनि त्यसमा चाहिँ बिकिरहेको छ जस्तो देखियो।
एकदमै यसमा कुनै आपत्ति छैन। हेर्नुहोस्, एउटा के भने दानबहादुर मल्ल भन्ने मान्छे, म उहाँसँग राम्रो छ, सङ्गत पनि थियो, उहाँसँग चिनजान पनि छ, उहाँलाई मैले चिन्छु पनि। उहाँलाई हामीले त दरबार मार्गमा एकदमै स्वागत गरेर ऊ पनि गरेर पठाएको पनि हो। उहाँ एसपी भएर जानुभयो, त्यो आफ्नो पाटो छ। तर उहाँले यतिसम्म गर्नु पर्थ्यो कि सबैभन्दा पहिलो रवि लामिछानेज्यूलाई पक्राउ गर्नुभन्दा अगाडि पत्रकार सम्मेलन गरेर सम्पूर्ण 3 करोड जनतालाई जस्ताको तस्तै गरेर पठाइदिएको भए हुँदी के गर्थ्यो, 3 करोड जनताले रविलाई बल्ल प्रश्न उठ्ने अवस्था रहन्थ्यो। यो चोर नै हो, फटाहा नै हो भन्थ्यो। एडिट गरेर तपाईँको भिडियो कहाँबाट चाहिँ कसरी आयो त? प्रहरी प्रशासनमा तपाईँको उसँग छ त सबै कुरो, मोबाइल उसँग छ, पेनड्राइभ उसँग छ, सारा उसँग छ।
जस्तै अब यो विषयमा चाहिँ अब के भन्दाखेरि प्रशासनै कमजोरी हो भन्ने बुझियो।
एकदमै यसमा एकदमै कुनै शङ्कै छैन। प्रहरी प्रशासनकै 100% मलुमतुमा यसलाई चाहिँ रवि लामिछानेलाई एउटा कसरी हुन्छ यसलाई चाहिँ नि फसाउन पाए हुन्थ्यो भन्ने एउटा मनुष्य मात्रै हो
कतै यो राजनीतिक हस्तक्षेप भइरहेको छ, राजनीतिकले चाहिँ पाटो लिइरहेको छ जस्तो छ। जस्तै यहाँ कति ठुला ठुला उद्योग धन्दा चलाएर बस्ने व्यक्तिहरूको पनि कतै संलग्नता छ भन्ने जस्तो लाग्छ यो विषयमा, हो के कसो?
यसमा। सर अब तपाईँले एउटा कुरा के भने तपाईँ पनि अब म तपाईँलाई एउटा सल्लाह के गर्छु भने तपाईँ पनि अब सत्यको पक्षमा नलाग्नुहोस् है, नभन्नुहोस्।
किनकि उनीहरूको गरी खाने भाँडो चाहिँ हजुर हजुर।
म बाटोमा हिँड्दै हिँड्दै एउटा महिलालाई अब के अरे झ्याप्प समातेर कसैलाई अपहरण गर्यो अथवा त्यसले जबरजस्ती गर्न लाग्यो भने मैले आँखा फुटाएर नधरी हिँड्ने कि तपाईँको यसले गरेको भनेर जाने, यही हो यहाँ भएको। यहाँ मेन कुरो रवि लामिछानेजीले प्रचण्डको पक्ष बोल्नै हुँदैन थियो, जति लुट्न दिएन लुट्नै दिनै पर्ने थियो। उहाँको त्यो बोलिदिनु नै उहाँको लागि ठुलो अपराध भयो। किनकि यहाँ त लोकतन्त्र होइन रहेछ हजुर, यहाँ लोकतन्त्र रहेछ।
भनेपछि रवि लामिछानेले 3 करोड जनताको आवाज उठाउँदाखेरि चाहिँ गलत भयो
यही नै हो। अब आइन्दा कुनै पनि पत्रकारहरूले सत्यको अगाडि बोल्दै नबोल्नु होला। तपाईँहरूको सत्य बोल्नु भने भोलि तपाईँको हरकत यही हुनेछ। अब तपाईँहरू चुपचाप गरेर तपाईँहरू चाहिँ देखेको नदेखेका जग्गा मैले अघि नै भने दुईटै बहुमत सरकारलाई तपाईँलाई चाहिँ च्यालेन्ज गरेर चाहिँ बरु हाम्रो आँखा फुटाइयोस्, हाम्रो चाहिँ आँखामा कालो पट्टी लगाएर हिँड्योस्, हामीले देख्दैनौँ, केही पनि गर्दैनौँ। तिमीहरूले जे गर्नु गर्छौ, तिमीहरूले लुट्ने लुट, खायो नि खाऊ, विदेश गयो भने जाऊ, सिङ्गापुर जाऊ, हग्दा जाऊ, पोद्दा खाऊ, स्वास्थ्य अस्वास्थ्य हुँदा जहाँ जानु छ सिङ्गापुर जाऊ, हामीले देख्दैनौँ।
लग्यो होइन। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
तपाईँ अब यसरी विश्वस्त हुनुहोस् कि हो, मैले अघि नै तपाईँले यो कुरा पनि भनिसकेको छु कि पहिला सुरुमा तपाईँको त्यो जुन चाहिँ प्रहरी प्रशासनले पत्रकार सम्मेलन गरेर रवि लामिछानेको यो छ है, यो छ हामीसँग यो छ भनेर उसलाई पक्राउ गरेको भए वा उनी आफै भनिरहेको छन् तपाईँले जहाँ बोलाउनुहुन्छ म त्यहीँ जान्छु भनिरहेको छ भने उनी फेरि के अरे न्युज 24मा गएर जबरजस्ती गरेर अपहरण गर्ने जस्तो हैसियतले त्यो गर्दा त्यो यो देशमा, यो नेपालमा यहाँ पत्रकारै थिएनन्। यो प्रहरी प्रशासनले यो कतिसम्म चुकेको छ भन्ने कुरो तपाईँले एकदमै सोध्नुहोस् त। तपाईँ एउटा झोला हराउने, क्यामेरा हराउने, पेनड्राइभ त्यहीँ हुने, मोबाइल त्यहीँ हुने, सेल्फी उसमा चाहिँ तपाईँको भेस्ट लगाउने, 1 मिनटसम्मको भिडियोमा चाहिँ तपाईँको चाहिँ सिरानी नआउने, त्यो कहाँबाट झर्छ तपाईँ? त सत्ययुगमा तपाईँको चाहिँ महादेवले तथास्तु भन्दा पनि 3 मिनट लाग्थ्यो, 3 मिनट लाग्थ्यो, 5 सेकेन्ड लाउनु पर्थ्यो होला, तर त्यहाँ त जस्ताको त्यस्तो फ्याट्टै आउँछ फेरि। अब विचार
जस्तै यहाँ चाहिँ रवि लामिछानेलाई मात्र न्याय दिलाउनु पर्छ भनेर चाहिँ अहिले तिनको आवाज उठिरहेछ हरेक जनताको होइन। तर
खास गरी रवि लामिछाने मात्र दोष, रवि लामिछानेको ठाउँमा अरू कुनै पत्रकार हुन्थ्यो भने पनि स्वाभाविक रूपमा यो उठ्थ्यो।
होइन, यो चाहिँ रविको लागि मात्र आवाज उठाइयो, तर यता जुन हत्या भएको पुडा सैनिकको बारेमा चाहिँ कुनै विषय उठान गरिएको छैन।
यो जुन अब विषयको प्रसङ्गमा यो आयो होइन, अब यो प्रसङ्गमा बदल्नु पनि पर्ने थियो हामीले। यो कस्तो छ भने त मेरो एकदम नितान्त व्यक्तिगत चाहिँ विचारमा पुडा सैनी तपाईँ विचार गरौँ, हामी आफै पनि कल्पना गरौँ, उनी एकदमै निडर व्यक्तित्व थिए। तपाईँको बसपार्कको तपाईँको एउटा केस तपाईँलाई थाहा नै छ, तपाईँले हेर्न छ त्यो उसमा कतिसम्म त्यो म त्यतिखेर त्यहीँ पनि थिएँ, उहाँसँगैको साथमा थिएँ म, मेरो पनि एउटा साथी नै हुनुहुन्थ्यो उहाँ होइन।
होटलको।
त्यतिसम्म हिक्मतवाल व्यक्तित्व हुनु हो उहाँ भने होइन। उहाँले राम्रोसँग ज्ञान छ, प्रहरी प्रशासन राम्रोसँग ज्ञान छ, पत्रकारहरू सबै ज्ञान थियो। मलाई रवि लामिछानेले मलाई जबरजस्ती नै गराउनु भएको होइन, त्यो थियो भने उहाँले पत्रकार सम्मेलन गरेर भन्न सक्नुहुन्थ्यो, प्रहरी चौकीमा गएर रिपोर्ट दिन सक्नुहुन्थ्यो। जस्तै अब पत्रकार सम्मेलन गरेर भनौँ न, उसले ल है म यस्तोमा परेको छु, मलाई रविले यस्तो चाहिँ थ्रोट गराएछन्, म अब मैले आत्महत्या गर्नुपर्ने कि मैले कानुनीबाट चाहिँ उपचार पाउने भन्न सक्थेँ नि, छैन त। अपहरण गरेको मान्छेले सुन्नुहोस् न, के अरे अब आत्महत्या गरेको मान्छेको मूलद्वारमा के हुन्छ भन्नु त तपाईँ? मूलद्वारमा के हुन्छ? दिशा हुन्छ। आत्महत्या गरेको मान्छेको खुट्टामा कसरी चोट लाउँछ हजुर? ल भन्नु त, 3 करोड जनताको एकैचोटि आवाजले तपाईँहरू भन्नुहोस्, तपाईँहरूको आत्माले भन्नुहोस्, आत्महत्या गरेको मान्छेको खुट्टामा कसरी दोष आउँछ, चोट लाग्छ? ल भन्नुहोस् त। फेरि क्यामेरा गायब हुने, झोला गायब हुने, अनि 20 मिनटको चाहिँ भिडियोलाई चाहिँ कटा त्यो होटलको के अरे साउलाई नेपाल प्रहरीले दानबहादुर मल्लको संरक्षणमा उहाँलाई चाहिँ सुरक्षित गरेर राख्नु भएको छ। उहाँलाई संरक्षण गर्ने कि उहाँलाई कानुनी प्रक्रिया दायरामा ल्याउने? उहाँहरू किन चुपचाप बस्नुहुन्छ त फेरि के अरे होटलको साउको पक्षमा एक शब्द बोल्नुहुन्न, किन बोल्नुहुन्न?
भनेपछि अब यो दोषीको छेउमा पुग्नको लागि चाहिँ अब कसरी चाहिँ जाने होला त हजुरकोमा चाहिँ?
मेन कुरो सबैभन्दा पहिलो कुरो मैले जाने अनुसार तपाईँको त्यहाँको जुन यथास्थितिमा जे छ त्यहाँको मेन पेनड्राइभ होला आदि इत्यादि छ होला, त होटल होला साहुहरूसँग केही न केही त्यहाँ कनेक्ट भएको छ, केही न केही।
होटलमा त सिसी क्यामेरा नै 2 महिना अगाडिदेखि बिग्रेछ भनेको छ होटलको साउजीले होइन।
यो तपाईँको यति ठुलो, यो त एकदम यो तपाईँ हामीले एकदम गहिरो रूपले सोध्ने हो नि, यो ठुलो अगाडि नै यसलाई चाहिँ डिजाइन गरिएको हो। यो कुनै पनि हालतमा यो हुँदा पनि होइन। यो हुन त उनीहरूले चाहिँ एउटा क्यामेरा त्यहाँ तपाईँले नेपालमा तपाईँको 5वटा सिसी क्यामेरा राख्न सक्नुहुन्छ तपाईँ घरमा, एउटा त बिग्रे देखाइदिनु पाइयो नि त, अरू त्यहाँ यथार्थ राख्न सकिन्छ नि। त्यो बिग्रेको चाहिँ देखाइदिए, त्यो।
चाहिँ मेरो आफ्नो बुढालाई या बुढीलाई सम्बन्ध अर्को ठाउँमा सम्बन्ध राख्यो कि या अर्को हुँदै नभएको कुरालाई पनि सत्य यस्तो किसिमको प्रकृति पनि डिप्रेसनको बिरामीहरूमा बढ्दै जाने कुराहरू हुनसक्छ। मतलब यो कम्पोनेन्टहरू पनि एड हुँदै जाने कुराहरू हुन्छ। यस्तो हुँदाखेरि रवि सरले आफ्नो लाइभ भिडियोमा पनि भन्नुभएको छ, उहाँ हजुरहरूले विचार पुऱ्याएर हेर्नु होला। यो सबै हुँदाखेरि उहाँ माउन्टेन टिभीमा जाने अनि उहाँ डिप्रेसन भयो, अनि त्यसपछि त्यो विभिन्न घटनाले गर्दाखेरि चाहिँ मलाई उहाँ यसो षड्यन्त्र भइरहेको छ कि भन्ने सोचेर गरेछ। अब यसरी एउटा बिरामीले एउटा यसरी डिल्युजनमा बसेर भनेको शङ्का गर्ने रोग लाग्यो भने, शङ्का गर्ने रोग लाग्दाखेरिको लागेर यदि भनेको छ भने त्यो अवस्थामा कोही मान्छे दोषी हुन्छ या हुँदैन? मैले कतिपय कुरामा यहाँ कानुनका कुराहरू पनि हामीले विश्लेषण गर्नुपर्ने देखिन्छ। या किनभने त्यो कानुन यति एउटा कानुन यसरी प्रयोग गर्न खोजिएको छ कि यो 2074 साल भदौ, मतलब एक वर्ष अगाडि आएको मुलुकी ऐनले 75 भदौ 1 देखि लागू भएको कानुन अनुसार रहेछ। यो कानुनबाट जति पनि डिसिजन भएको छ एकदम थोरै भएको छ, भर्खरै लागू भएको कानुन रहेछ र यो कानुन एकदमै अपरिपक्व, मतलब परिपक्वता भन्नु अपरिपक्वता भन्नु मिल्दैन, तर परिपक्व भए पनि समाजमा त्यति भिजिसकेको रहन्छ र यो षड्यन्त्रमूलक तरिकाले यही कानुन प्रयोग गर्न खोजिएको चाहिँ यहाँ आशंका गर्ने ठाउँ छ। अब यसमा कस्तो छ भन्दाखेरि मैले कुनै केटीलाई प्रपोज गरेँ भनेको मैले उसलाई प्रेम प्रस्ताव राखेँ र त्यो केटीले मेरो प्रेम प्रस्ताव स्वीकार गरेन भने यो केटीको टर्चरले गर्दाखेरि मैले आत्महत्या गरेँ भने त्यो केटीलाई जेल सजाय हुने या नहुने? यस्तै म कुनै ठाउँमा कामदार थिएँ, त्यो मालिकले मलाई तलब दिएन, अवश्य मालिकले तलब नदिएपछि मेरो घरमा समस्याहरू आउँछ, त्यो समस्याहरू आइसकेपछि हुन्छ। र अन्तिममा मैले मालिकले मलाई तलब दिएन, आफूले टन्न तलब खान्थ्यो भनेर आत्महत्या गऱ्यो भन्ने गरेर मिल्छ कि मिल्दैन? यसले समाजमा एउटा कस्तो किसिमको नजिर आउँछ र आम पत्रकारहरूदेखि लिएर सबै समाचारहरूले यस व्यक्तिलाई एउटा कानुनको धारा प्रयोग गरेर रहेछ र यदि फसाउन खोजेको होइन भने रवि लामिछानेलाई यत्रो जनताले विश्वास गरेको मान्छे ठिकै छ, कानुन सबैको लागि बराबर हुन्छ भनेर त्यत्रो सार्वजनिक चासोको सरकारको विषयमा अहिलेसम्म किन सरकार राज्यको संयन्त्रबाट प्रहरीले पत्रकार सम्मेलन गर्न किन ढिलो गरेको त? पोस्टमार्टम रिपोर्टमा के छ? त्यो रिपोर्टमा के छ?